Reporter7.com. No fear, no favor. Lockdown Nepal, हेरौँ पोखरा। लकडाउन डे 7। यति बेला बिहानको 4:30 बजेको छ। यो दृश्य हो पृथ्वी चोक नजिक रहेको सब्जी मण्डीको। यति बेला पोखरा आसपास र बाहिरी जिल्लाबाट तरकारी फलफुलहरू आइरहेको देख्न सक्छौँ। लकडाउनका कारण स्थानीय प्रशासनले बिहानको 4 देखि 8 बजेसम्म यो होलसेल मार्केट खोल्ने अनुमति दिएको छ। यहाँ लकडाउन अघिको जस्तै तरकारी फलफुलको मात्रा र मूल्यमा खासै अन्तर छैन। यो पोखरेलीहरूलाई सागसब्जी र तरकारी उपलब्ध गराउने ठुलो मार्केट हो। यो लाइन जिल्ला प्रशासन कार्यालय अगाडिको हो। दैनिक उपभोग्य वस्तुको व्यापार गर्ने र जिल्ला बाहिर जानेहरू सवारी पास लिन यहाँ लामबद्ध छन्। हेरौँ, कोरोना भाइरस सङ्क्रमणबाट बच्न सोसल डिस्टेन्सिङ कायम गर्न भनिए पनि प्रशासन कार्यालय अगाडि नै यस्तो देखियो। अझ कतिपयले त मास्क नलगाएको पनि देखिएको छ। सरकारले 25 जना बढीलाई भेला नहुन दिएको निर्देशन उसैको आँगनमा भने पालना भएको देखिएन। पोखरा पर्यटकीय सहर र यो हो लेक साइडको फुट ट्र्याक। यहाँ पर्यटकको बिउ भेटियो। यिनीहरू पनि दूतावासको सम्पर्कमा रहेछन्। छिट्टै नेपाल छाड्ने यिनीहरूको योजना छ।
यति बेला हामी महेन्द्र पुल हुलाक पछाडिको मेडिकल लाइनमा छौँ। यो पोखरेली र आसपासका जिल्लावासीलाई वर्षौंदेखि स्वास्थ्य सेवा दिँदै आएको ठाउँ हो। तर हेर्नुहोस्, अहिले यो लाइन सुनसान छ। यहाँ करिब 2 दर्जन बिरामी जाँच्ने मेडिकल र फार्मेसी छन्। सरकार र स्थानीय प्रशासनले अत्यावश्यक सेवा भन्दै खुल्ला राख्नुपर्ने अनुरोध गरे पनि प्रशासनको निर्णयलाई यहाँका व्यवसायीले धोती लगाइदिए। अनुकूल समयमा राजधानीबाट डाक्टर बोलाई सेवासँगै व्यापार गर्न पल्केकाहरू अहिले सटरमा बडेमानको तालचा लगाएर हिँडेका छन्। यो काम गैर जिम्मेवार भएको हाम्रो ठहर छ। यहाँ हामी सामान्य चहलपहल देख्न सक्छौँ। यो फेवा एग्रिकल्चरको सब्जी मण्डी हो। सिद्धार्थ चोकमा रहेको मण्डीमा सागसब्जी, माछा मासु, फलफुल र खाद्यान्न लगायत बेचबिखन गरिन्छ। स्थानीय प्रशासनले दिउँसो 2 देखि 6 बजेसम्म खुल्ला गर्न अनुमति दिएको छ। तपाईहरू reporter7.com सँगै हुनुहुन्छ। निरन्तर खबर र अपडेट पाउन सँगै रहनुहोला। हामी तपाईहरूको लाइक, सेयर र सब्सक्राइबको अपेक्षा गर्दछौँ।